सम्पूर्णलाई प्यारो प्रभु येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। म प्रभुको दास भूपेन्द्र परियार र आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ र परमेश्वरलाई महिमा भएको होस्। र आज म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आज हामी हेर्नेछौँ कि हाम्रो वास्तविकता जीवन के हो त। हामीले कति मानिसहरूले, हामी सबैले कतिले प्रचार गरेका हुन्छौँ प्रभु येशूको बारेमा, तर प्रभु येशूले चाहिँ के भन्नुभएछ हैन, प्रभु येशूले चाहिँ के भन्नुभएको छ? सो हामी प्रभुको शरणमा जानको लागि, प्रभुको उपस्थितिमा जानको लागि हामीले पहिला चाहिँ के त्याग गर्न पर्छ? हाम्रो जिन्दगीमा सबभन्दा पहिला चाहिँ परमेश्वरलाई पाउनु छ भने चाहिँ हामीले के त्याग गर्न जरुरी छ हाम्रो जीवनमा, हामीले यो बुझ्न चाहिँ अत्यन्तै जरुरी हुन्छ है। त्यसैले आज हामी यो हेर्नेछौँ भजन सङ्ग्रह 32 को हामी 5मा हामीले हेर्नेछौँ कि प्रभुले के भन्नुभएको छ आफ्नो वचनद्वारा। यसमा लेखिएको छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परम प्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आमीन, हालेलुया। यहाँ हामीले प्रभुको हृदयलाई बुझ्ने हो भने, प्रभुको प्रेमलाई बुझ्ने हो भने, अनि हामीले सबभन्दा पहिला चाहिँ हाम्रो पाप हामीले स्वीकार गर्न जरुरी हुन्छ। हाम्रो पापलाई स्वीकार गरेर चाहिँ हामीले त्यो पाप, हाम्रो पाप चाहिँ प्रभुले त्यो क्षमा दिनुहुन्छ, किनकि हामीले आफ्नो गल्तीहरू स्वीकार गर्यौँ। मैले यो पाप गरेको छु, मैले यो स्वीकार गरेको छु, प्रभु मलाई क्षमा दिनुभएको होस्, किनकि पाप क्षमा गर्ने हक केवल प्रभुमा छ, प्रभु येशूमा छ, प्रभुको रगतमा छ, अरू कसैमा छैन। कसैले पनि तपाईँको पाप क्षमा गर्न सक्ने क्षमतै छैन। कति हुनुहुन्छ, कति हुनुहुन्छ ईश्वरहरू हुनुहुन्छ, कति अनेकौँ धर्मका हैन ईश्वरहरू हुनुहुन्छ, तर उहाँमा कसैमा त्यो क्षमता छैन, पाप क्षमा गर्ने क्षमता छैन। यति सबैले भन्छन् पाप नगर भनेर, तर पाप क्षमा गर्ने क्षमता कसैको पनि छैन। र केवल पाप क्षमा गर्ने चाहिँ प्रभु येशूमा छ। प्रभु येशूको उसमा शरणमा पाप तपाईँको क्षमा छ। आमेन, हालेलुया। अब कति मानिसहरूले भिडियो हेर्नु होला, कतिले भन्नु होला, ए हाउडे गफ हानेको यो, तर बाइबलको वचनले त्यही नै भन्छ, केवल उद्धार र मुक्ति प्रभु येशूमा छ। आमेन। र रह्यो कुरा, जब हाम्रो जीवनमा हामीले पश्चाताप गरेर हाम्रो पाप क्षमा हुन्छ भन्ने जब प्रभु येशूमा विश्वास हुन्छ हामीलाई, तब प्रभु येशूले आज्ञा गर्नुहुन्छ, जाऊ छोराछोरी हो, जस्तो तिमीहरूको पाप क्षमा भयो, तिमीहरूले अरूलाई गएर भन कि जाऊ, उद्धार र मुक्ति र पाप र क्षमा केवल प्रभु येशूमा छ, अरू कसैमा छैन भनेर चाहिँ प्रभुले आफ्नो छोराछोरीहरूलाई भन्नुहुन्छ। र कति प्रभुका दासहरू दासिनीहरू गएर भन्छन्, प्रचार गर्छन् कि पाप क्षमा प्रभु येशूमा छ, पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गरेर प्रभु येशूमा फर्क, आफ्नो पापलाई स्वीकार गर र पश्चाताप गरेर प्रभु येशूमा फर्क भनेर कहाँ लेखिएको छ? हामी हेर्नेछौँ प्रेरितको 26:20मा हामी हेर्नेछौँ। यहाँ लेखिएको छ, प्रभुले भन्नुभएको छ, केवल, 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 यसमा यसरी लेखिएको छ, प्रेरितको 26:20मा यस्तो लेखिएको छ, तर पहिले यहाँ लेखिएको छ, तर पहिले दमस्कसमा, तब यरूशलेममा र सारा यहूदिया देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ। आमेन, हालेलुया। यहाँ यस्तो तरिकाले भने आज हामी सबै मिलेर चाहिँ जति पनि अन्य जाति दाजुभाइहरू छन् तिनीहरूमा हामीले घृणा फैलाउने होइन, हामीले प्रभु येशूको प्रेमलाई फैलाउने। पश्चाताप गर, प्रभुमा फर्क, पश्चाताप गरेर आफ्नो हृदयलाई सफा राखेर कुनै पनि पाप नगर, व्यभिचार, नसापानी, यो सबै कुराहरू त्यागेर प्रभु येशूमा फर्क, प्रभु येशूलाई ग्रहण गर भनेर चाहिँ हामीले भन्न जरुरी छ। आमेन। हामीले कुनै पनि दङ्गा फसाद गराउने होइन, कुनै पनि धर्मलाई चोट पुर्याउने होइन, तेरो धर्म यस्तो, उसको धर्म यस्तो, त्यो भन्ने काम गर्ने होइन। किन? किनकि प्रभुले हामीलाई त्यो आज्ञा दिनुभएको छैन। प्रभुले यो भन्नुभएको छ, पश्चाताप गर, आफ्नो पापलाई स्वीकार गर र प्रभु येशूलाई ग्रहण गर। जसले साँचो हृदयले प्रभुलाई ग्रहण गर्छ, प्रभु येशूलाई खोज्छ, उसले प्रभु येशूलाई पाउँछ। आमेन, हालेलुया। त्यसैले आज तपाईँ हामीले एउटा कुरा भन्न जरुरी छ, प्रभु, दुनियाँमा मलाई सबै कुराको अभाव होस्, खान लाउन सबै कुराको अभाव होस्, तर प्रभु मलाई तपाईँको प्रेमको चाहिँ अभाव हुन चाहिँ कहिल्यै नदिनु है।
भनेर हामीले भन्न जरुरी छ। आमेन, हालेलुया। हस्त, जय मसीह।